धादिङको थाक्रे गाउँपालिका 7 जुङ्गे खोलाको पुलमा भ्वाङ परेपछि पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। बाटो बन्द हुँदा अहिले काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिएका गाडी र यात्रुबीच बाटोमै रोकिएका छन्। पुरानो पुल चर्केको र छेउमै भ्वाङ समेत परेकाले अहिले गाडी आवागमन पूर्ण रूपमा रोकेर डाइभर्सन बनाउन लागि छ। प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। सरकारले जेठ 15 मा ल्याउन लागेको बजेटका विषयमा शीतल निवासमा भेटवार्ता भएको हो। सरकारले आजै आर्थिक सर्वेक्षण समेत सार्वजनिक गर्दैछ। निर्वाचन आयोगले राजनैतिक दलको प्रमुख पदाधिकारी बढीमा 2 कार्यकालसम्म मात्र रहने गरी संगठनात्मक संरचनाको व्यवस्था गर्नुपर्ने प्रस्तावसहित राजनैतिक दल सम्बन्धी ऐन 2073 को मस्यौदा तयार गरेको छ। आयोगले तयार गरेको मस्यौदा गृह मन्त्रालय पठाइएको छ। वैदेशिक रोजगारीमा गएका श्रमिक मध्ये प्रत्येक महिना 122 र औसतमा दिनको 4 जनाको शव भित्रिने गरेको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार बोर्डका तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा वैदेशिक रोजगारीमा गएका मध्ये 1217 जनाको शव भित्रिएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वमा भइरहेको तीव्र परिवर्तन र जटिलताबीच साझा भविष्य निर्माणका लागि राजनैतिक दल नेकपा एमाले निकट राष्ट्रिय युवा संघको नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। नयाँ नेतृत्वका लागि हालका अध्यक्ष क्षितिज थेवे र महासचिव सुमन पुरीबीच प्रतिस्पर्धा हुँदैछ।